19 वर्ष मुनिको एसियन प्रिमियर कप क्रिकेटको फाइनलमा नेपालले आज युएईसँग खेल्दैछ। खेल युएईको कारवान मैदानमा अहिले 10:45 बजे हुनेछ। अस्ति मलेसियालाई 9 विकेटले पराजित गर्दै नेपाल एसिसी 19 वर्ष मुनिको प्रिमियर कप क्रिकेटको फाइनलमा प्रवेश गरेको हो। मलेसियाले दिएको 52 रनको लक्ष्य नेपालले 7 ओभर 5 बलमा 1 विकेटको क्षतिमा पूरा गरेको थियो। त्यस्तै ओमानलाई पराजित गर्दै युएई फाइनलमा पुगेको हो। युएईले ओमानलाई 8 विकेटले पराजित गर्दै फाइनलमा सुरक्षित भएको हो। 19 वर्ष मुनिको एसिया कप आउँदो डिसेम्बरमा युएईमा हुनेछ। फाइनलमा पुगेका नेपाल र युएई दुवै टोली आउँदो एसिसी 19 वर्ष मुनिको एसिया कपमा छनौट भइसकेका छन्। प्रतियोगिताको फाइनलमा पुग्ने दुवै टोली सिधै एसिया कपमा छनौट हुने प्रावधान छ। सेमिफाइनलमा पराजित हुने टोली बीच तेस्रो स्थानका लागि खेल हुने र तेस्रो स्थान हासिल गर्ने टोली पनि एसिया कपमा पुग्ने नियम छ। तेस्रो स्थानका लागि आज नै मलेसिया र ओमान खेल्नेछन्। प्रतियोगितामा 14 टोलीको सहभागिता रहेको थियो। अन्डर 19 एसिया कप यही डिसेम्बरमा युएईमै हुँदैछ। यता काठमाडौँमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा भने आज विश्राम दिइएको छ। भोलि मंगलबार भने दुई खेल हुनेछन्। त्रिवी क्रिकेट रङ्गशाला कृतिपुरमा बिहान 11:45 बजे हुने पहिलो खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र चितवन राइनोज भिड्दा अपराह्न 4 बजे हुने दोस्रो खेलमा पोखरा एभेन्जर्स र कर्णाली याक्स आम्ने सामने हुनेछन्। लगातार 4 खेल हारेर पुछारमा रहेको जनकपुरले यो खेल जितेर गणितीय हिसाबले भए पनि प्ले अफको दौडमा कायम रहन चाहन्छ। 4 खेलमा 2 खेल जितेको चितवन भने यो खेल जितेर प्ले अफको सम्भावना बलियो बनाउन चाहन्छ। अपराह्न 4 बजे हुने दोस्रो खेलमा पोखरा र कर्णाली बीच भिडन्त हुनेछ। दुवै टोलीका लागि यो खेल प्ले अफ पुग्न महत्त्वपूर्ण छ। 4 खेलमा 1 खेल मात्रै जितेको पोखरालाई यो खेल जिते प्ले अफको यात्रामा पुग्न सहज हुनेछ। कर्णालीका लागि भने यो खेल गर या मरको अवस्था छ। मङ्सिर 1 गतेदेखि सुरु प्रतियोगितामा हालसम्म 19 खेल सम्पन्न भएका छन्। अपराजित सुदूरपश्चिम रोयल्स 10 अङ्क जोडेर प्ले अफ पुग्ने पहिलो टोली बनेको छ।